नमस्कार, नेपाली टक समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। राष्ट्रपति रामचन्द्र पौडेलले हाम्रो देश पूर्वीय ज्ञान परम्पराको स्रोत भएको उल्लेख गर्दै यसभित्र अनेक संस्कृति र सभ्यतालाई एकताबद्ध गर्न सकिने बताएका छन्। उनले यसैबीचको एकताले शान्ति, सहिष्णुता र बन्धुत्वको भावना जागृत गर्ने बताएका छन्। राष्ट्रपति पौडेलले काठमाडौँको रामकोटमा बद्रीनारायण धाम उद्घाटन गर्दै भौतिक विकाससँगै समाजमा आध्यात्मिक चेतना, ज्ञान र जागरणको पनि खाँचो रहेको औँलाएका छन्। यसैबीच राष्ट्रपति पौडेलले बद्रीनारायण धामले वैदिक सनातन संस्कृति र परम्परामा रहेका मूल्य मान्यतालाई थप उजागर गर्ने समेत विश्वास व्यक्त गरेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले गैर आवासीय नेपाली संघ एनआरएनए भित्र राजनीतिक नगर्न आग्रह गरेकी छन्। काठमाडौँमा गैर आवासीय नेपाली संघ एनआरएनए को एकता महाधिवेशनमा उनले एनआरएनए संस्था राजनीति गर्ने ठाउँ नभएको प्रश्न पारिन्। मन्त्री राणाले एनआरएनएमा रहेर देश समृद्ध बनाउन सहयोग गर्नुपर्नेमा जोड दिएकी छन्।
भनेर त तपाईँहरू अस्ति नै त्यो आफ्नो आफ्नो पार्टीको त फेरि छँदैछ नि, त्यसमा पनि तपाईँहरूलाई आबद्ध हुनुहुन्छ। यहाँ चाहिँ त्यो म नै आम अ पोलिटिसियन, तर म तपाईँहरूलाई भन्छु खालि पोलिटिक्सले मात्रै देश चल्दैन। We need lot of economic development, we need lot of cooperation among you all. So यसको लागि चाहिँ यो पोलिटिक्स गर्ने ठाउँ आफ्नो आफ्नो पार्टीको भातृ सङ्गठनमा तपाईँहरू गर्नुहोस्। फेरि त्यहाँ नगऱ्यो भने त भोलि मैले पनि भोट पाउँदिनँ होला। त्यहाँ चाहिँ तपाईँहरू गरिदिनुहोस्, यहाँ आएर चाहिँ नगरिदिनुहोस्।
परराष्ट्र मन्त्री राणाले गैर आवासीय नेपालीहरू आफ्नो परिवार, समाज, गाउँ र समुदाय विकास गर्ने महत्त्वपूर्ण माध्यम बन्नुपर्नेमा जोड दिएकी छन्। समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालका राजनीतिक दलहरू राज्य दोहनका साधन बनेको बताएका छन्। काठमाडौँमा गैर आवासीय नेपाली संघको महाधिवेशनमा उनले राजनीतिक दलहरू स्वार्थ समूहको गोटी बनेको आरोप लगाएका छन्। उनले राजनीतिक दलहरूको प्रतिस्पर्धाबाट नै लोकतान्त्रिक वातावरण बन्ने जिकिर गरेका छन्। दलीय आबद्धता देशका लागि ठूलो बाधक बनिरहेको भट्टराईको भनाइ छ।
चाहिन्छ। लोकतन्त्रमा दलहरू नै विचारका वाहक हुन्छन्, तिनको प्रतिस्पर्धाले नै लोकतान्त्रिक वातावरण बनाउँछ र लोकतान्त्रिक जगमा नै विकास हुन्छ भन्ने सामान्य विकासको नियम पनि हो। तर हाम्रा दलहरू भर्खर भर्खर बनेका हुनाले ती दलहरू विचार, राजनीति, सिद्धान्त, आदर्शमा भन्दा पनि एउटा स्वार्थ समूह जस्ता बनेका छन्। सिद्धान्त, आदर्श, नैतिकताका वाहक हुनुपर्ने ठाउँमा राज्य दोहनका साधन जस्तो जुन बनेका छन्, त्यसैले दलीय आबद्धता अब हाम्रो निम्ति असाध्यै ठुलो एउटा बाधक चाहिँ बनिरहेको छ।
अध्यक्ष भट्टराईले नेपाली अर्थतन्त्रले साँच्चै नै गुणात्मक फड्को मार्ने हो भने गैर आवासीय नेपालीहरूको भूमिका अहम हुने उल्लेख गरेका छन्। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले वर्तमान शासन व्यवस्था टिकाउन सरकार लागि परेको बताएका छन्। ललितपुरमा आयोजित एक कार्यक्रममा मन्त्री सिंहले सरकार 2072 को संघीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधानको कार्यान्वयन गर्न प्रतिबद्ध रहेको बताएका छन्। उनले कमी कमजोरीलाई सुधार गरेर संविधानको मर्म र भावना अनुरूप हरेक नेपालीको जीवन र जीविकोपार्जन सहज बनाउने गरी सरकार अघि बढिरहेको बताएका छन्। उनले राजनीतिक स्थिरताका लागि कंग्रेस र एमाले मिलेर सरकार बनाएको जिकिर गरेका छन्।
अहिले चाहिँ काङ्ग्रेस, एमाले र अरू दलहरू मिलेर यो सरकार चाहिँ बनेको हो। र यो सरकारले मैले भने यो चाहिँ के छ भन्दाखेरि जाडुको छडी यो कोहीसँग छैन। हामीले चाहिँ के हो भन्दाखेरि प्रतिकूल अवस्थाबाट अब चाहिँ यसलाई चाहिँ अनुकूलतामा चाहिँ लग्नुको लागि यो चाहिँ जुन कोभिड-19 पछिको जुन अर्थतन्त्रमा आएको जुन एउटा चाहिँ हामीलाई चाहिँ अप्ठ्यारोपन हो, त्यो अप्ठ्यारोपनलाई पनि हटाउनुको लागि अहिले यो सरकारले बडो जिम्मेदारपूर्ण तवरले चाहिँ आफूको चाहिँ यो चाहिँ लहलहमा होइन, यो पपुलिस्ट कार्यक्रमहरू दिएर होइन कि यसलाई चाहिँ अब देशलाई चाहिँ सम्हाल्नु परेको छ, यो व्यवस्थाले टिकाउनु परेको छ।
मन्त्री सिंहले धेरै सङ्घर्ष गरेर प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधानको भावना र मर्म अनुरूप अभ्यास गर्न पाएकै कारण अहिलेको अधिकार प्राप्त भएको प्रश्न पारेका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले भ्रष्टाचार मुक्त देश र कानुनी शासनको पालना हुन नसक्ने कुनै पनि व्यवस्था लामो समय अघि बढ्न नसक्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री चौरसियाले देशमा रहेका तिनै तहका सरकार आफ्नो दायित्व अनुसार अघि बढिरहेको बताएका छन्। उनले कानुन जनताका लागि बनाइने र कानुनले सरकार पनि अनुशासनमा रहने जिकिर गरेका छन्। मन्त्री चौरसियाले संसदीय प्रणालीमाथि आक्रमण गर्ने र लोकतान्त्रिक व्यवस्थालाई कमजोर गर्ने भूमिका कसैले गर्न नहुने उल्लेख गरेका छन्।
सरकार हाम्रो देशमा छ, नेपालमा छ र तिनै तहको सरकारले आफ्नो आफ्नो दायित्व अनुसार अगाडि बढ्दैछ। जहाँसम्म सङ्घले, प्रदेशले र स्थानीय तहले जनताले चाहेको अनुकूल शासन पद्धति चलेको छ कि छैन, कानुन लागू भएको छ कि छैन, आवश्यकता अनुसार कानुन संशोधन भएको छ कि छैन, यो चाहना राख्नु आम जनताको सरोकारको विषय हो र कानुन जनताको लागि बनाउने गर्दछौँ हामी। त्यो कानुनले सरकार पनि अनुशासनमा हुन्छ। प्रत्येक व्यक्तिले आफ्नो मौलिक हकको पालना गर्दा गर्दै पनि कानुनी अनुशासनमा बस्नुपर्ने दायित्व हामी सबैको हुन्छ।
भारतको उत्तरी गोवा शिरगाउँमा रहेको लैराइदेवी मन्दिरमा जात्राका क्रममा भागदौड हुँदा कम्तीमा 6 जनाको मृत्यु भएको छ। 30 जना घाइते भएका छन्। गोवाका मुख्यमन्त्री डाक्टर प्रमोद सावन्तले गोवा जिल्ला अस्पतालमा पुगेर घाइतेहरूसँग भेट गरेका छन्। मन्दिर उत्सवमा गोवा, महाराष्ट्र र कर्नाटकका हजारौं भक्तजन सहभागी थिए। मन्दिरमा गएको भागदौडको कारण पत्ता लगाउने प्रयास भइरहेको सुरक्षा निकायलाई उद्धृत गरी भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। हवस् त, नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।